हराएको सुकमायालाई थाहा भयो। हो दर्शकवृन्दहरू, भुन्टी हराएको खबर भने उसको श्रीमान ओखलेले न्युज माध्यमबाट मोबाइलमा थाहा पाइसकेपछि ऊ भने दौडिँदै आएर सुकमायालाई सुनाएको छ। हो दर्शकवृन्दहरू, सुकमायाले यति थाहा भइसकेपछि उनले भने अब जसरी पनि भूपेन्द्रको घर गएर भूपेन्द्रलाई थर्काउने भनेर प्लान बनाएकी छन्। हो दर्शकवृन्दहरू, उनी त्यहाँ गएर सबै थोक बुझेर अब जसरी पनि भुन्टी कहाँ लैस, कहाँ धपाइस्, तैँले किन घरबाट निकालिस्, पहिला पनि तैँले अरू केटीसँग यसरी लागेको थिइस् र डिभोर्स गर्न खोजेको थिइस्, त्यसैले अब तैँले पक्कै पनि आफैले जो घरबाट निकालेको हो भुन्टी छिटो पत्ता लगा, तैँले यसरी धपाइसकेपछि तैँले अब तँ बिदाई भएको बेलामा यति स्याहार सुसार गरेकी श्रीमतीलाई किन घरबाट निकालिस्, तँ अरू केटीसँगै लागेको भएर त्यही केटीसँग बिहे गर्नको लागि यस्तो हरकत गरेको होस् पक्कै पनि भनेर सुकमाया भने अब भूपेन्द्रको घर गएकी छन् र भूपेन्द्रको घर गइसकेपछि भने सबै कुरा भने थाहा पाइसकेकी छन्। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले कुनै हालतमा भूपेन्द्रलाई छोड्नेवाला पनि छैनन् अनि भुन्टीलाई अब जस्तो अवस्थामा भए पनि जसरी भए पनि भुन्टीलाई खोजेर सबै कुरा थाहा पत्ता लगाउन खोजेकी छन्। हो दर्शकवृन्दहरू, यसरी टोकले र भुवन भने भुन्टीलाई खोज्न विभिन्न ठाउँमा गइरहेका छन्, तर सुकमायाले टोकलेलाई पनि फोन गरेकी छन् र फोन गरेर अब भुन्टीलाई के कारणले, कुन कारणले कसरी घर छोडेर हिँडिन् भन्ने कुरा भनी सबै कुरा सोधेकी छन्। हो दर्शकवृन्दहरू, श्रीया र जेरीले पनि यस्तो हरकत गरेका थिए र उनीहरूले भने भुन्टीलाई नराम्रो आरोप लगाएर भतलोसँग लागेको भनेर रात बिताएको भनेर अनि उसलाई भने एकदम फसाउन खोजेका थिए र उसलाई डिभोर्स गराउन जबरजस्ती घरमा ल्याएर बाँधेर उसलाई वकिल बोलाएर जबरजस्ती डिभोर्स गर, सिग्नेचर हान भनेर दबाब दिएका थिए। हो दर्शकवृन्दहरू, यो कुरा भने सुकमायाले थाहा पाइसकेकी छन् र अब जेरी र श्रेया पनि अब राम्रोसँग अब सुकमायाबाट बच्ने छैनन्। अब सुकमायाले के गर्लिन् त, श्रेया र जेरीलाई अब जेल लालिन् त? हो दर्शकवृन्दहरू, अब भने ओखलेले सबै कुरा न्युजको माध्यमबाट भुवन र टोकलेले प्रहरीलाई खबर गरिसकेपछि विभिन्न सञ्चार माध्यमहरू न्युजहरूमा भने भुन्टी हराएको न्युज छापछाप्ती भइसकेको छ र सबै कुरा छापछाप्ती भइसकेपछि भने उता भने सुकमायाले पनि थाहा पाइसकेकी छन् र उनले जसरी पनि अब भुन्टीलाई खोज्न पर्छ, अब जसरी पनि खोजेर उनलाई घरमा फिर्ता ल्याउनै पर्छ, अब ती डिभोर्स दिन खोज्नेलाई त लगाउनै पर्छ, सजाय दिनै पर्छ भनेर एकदम तल्लीन रूपमा सक्रिय भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी फेला पर्लिन् त भन्ने कुरा कसैलाई पनि आशंका भएको छैन। हो दर्शकवृन्दहरू, पहिला पनि भुन्टीलाई डिभोर्स गर्छु र टोकलेको भुँडी बोको, आफ्नै दाइको भुँडी बोको भनेर भूपेन्द्रले विभिन्न आरोपहरू लगाएका थियो र डिभोर्स गर्न खोजिरहेका थिए। त्यतिखेर भने भुन्टी घरबाट बाहिर निस्किएर एउटा ठुलो पहाडबाट हाम फाल्न खोज्दा भने टोकलेले बचाएको थियो। हो दर्शकवृन्दहरू, सुकमायाले भने जे कुरा पनि सक्सेस गरेको देखिन्छ र उनले भने समाजमा विभिन्न आइमाईहरूको मतभेद भएको र विभिन्न मान्छेहरूको केसहरू मिलाइरहेर आइरहेकी छन्। हो दर्शकवृन्दहरू, प्रहरीहरूले पनि भुन्टीलाई विभिन्न ठाउँमा खोजिरहेका छन् तर अझै पनि कहीँ पनि पाएका छैनन्। हो दर्शकवृन्दहरू, भुन्टीकी आमाले पनि सपनामा भुन्टी मरेको देखेकी थिइन्। हो दर्शकवृन्दहरू, देखिसकेपछि भने उनी पनि आत्तिएर अत्तालिँदै भने भुन्टीलाई फोन लगाउन भनेर जमुनालाई पठाएकी थिइन्, तर जमुनाले फोन गर्दा भने भुन्टीको कुनै हालतमा फोन लागेको थिएन र फोन नलागिसकेपछि भने पछि टोकलेलाई बजारमा भएको टोकलेलाई फोन गरेकी थिइन्। अनि यदि टोकलेलाई फोन गर्दा भने टोकलेकी दिदीले भने पहिले नै जमुनाले थाहा पाइसकेकी थिइन् भुन्टी बेपत्ता भएको, तर आमालाई नसुनाउन र टेन्सन लिनुहुन्छ, तनाव लिनुहुन्छ भनेर दिदीले आमालाई सुनाएकी थिइनन् र त्यो कुरा सबै भने दिदीलाई थाहा थियो। भए पनि उनले फोन गरेर टोकलेलाई सोधे जस्तो गरेकी थिइन् छुट्टै एकान्तमा गएर। तर आमाले यस्तो भन्नुभएको छ, भुन्टीसँग बोल्न मन लाग्छ, जसरी पनि भुन्टीसँग बोल्न मन लाहा, फोन लगाइदिए भनेको भने गर्नु आहा, भुन्टीको फोन पनि लागेन, कुनै हालतमा फोन लागेको छैन। त्यसैले आमा आत्तिनु भएको छ, भुन्टी कहाँ गई के गरी भनेर तनाव लिनु भएको छ, बोल्न मन गर्नुभएको छ भनेर भन्दा भने टोकलेले भुन्टीभन्दा टोकले धेरै टाढा छु भनेर भनिदिन पठाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, जब एउटा जड्याले भने उता एकदम तरिकाले सुकमायाको फोटो लिएर धुलाई गरेर ल्याएर उसैको फोटो हेर्दै सुकमाया म तिमीलाई माया गर्छु, तिमीले मलाई छोडेर अरूसँग किन बिहा गर्यौ भन्दै बसिरहेको बेलामा अचानक उसको श्रीमती आएर पछाडिबाट लात्ताले हानेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यति देखिसकेपछि भने उसको बुढीले भने त्यो बुढाले लिएको फोटो लिगेर च्यातिदिएको दृश्य पनि हामीले देख्न सकिन्छ। र च्यातिदिएपछि भने उनीहरू भने त्यो जडिया मान्छे भने आफ्नो बुढीसँग झगडा गर्ने लड्ने गरेको दृश्य पनि देख्न सकिन्छ। र उसको बुढी भने सिधै सुकमायाको घर जान्छ र दायाँ बायाँ सुकमाया नदिएपछि उसले चिच्याउँदै कराउँदै थर्काएको हुन्छ, सुकमाया तैँले गर्दा मेरो बुढोले खालि तँलाई तँलाई भन्छ, तैँले म किन पहिला माया गरेर त्यसै मेरो बुढासँग बिहा गरेको भए मैले यस्तो जडिया बुढासँग जीवन काट्न पर्थेन र अरूसँगै बिहे हुन्थ्यो भनेर चिच्याएको हुन्छ। र अचानक सुकमाया भने पछाडिबाट आएको हुन्छ र ऊ आइमाई भने एकदम डराएको हुन्छ र डराएर बोल्दैन, एकदम तागतले चिच्याइसी अहिले त बोल्दै बोल्दिनस् भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र तैँले मलाई यसरी मेरो बुढालाई यसरी किन उ गरिस्, पहिला माया गरिस् अनि त्यसैसँग बिहा गरेको भए मैले यति दुःख पाउँथिनँ भन्दा तैँले बुझेर गरेको भए हुन्थ्यो नि त, यस्तो जडिया छ भनेर पहिला नबुझी नबुझी बिहा गर्न हतार भएर बिहा गरिस्, अहिले मलाई दोष दिन्छस्। पहिला म राम्रो छु, राम्रो छु, राम्रो मान्छेलाई जसले पनि मन पराउँछ, तर मन परायो भन्दैमा म त्यसैसँग लागेको त्यसैसँग उ गरेको भन्ने हुन्छ भनेर थर्काएको दृश्य देख्न सकिन्छ। र तैँले जो फसाएको भनेर त्यो आइमाई भने भनिरहेको बेलामा अचानक भने सुकमायाले गालामा हानेर चर्कन दिएर तँ यहाँबाट गइहाल, जाने भए जा भनेर धपाएर भने सुकमाया त्यहाँबाट हिँडेको बेलामा भने अचानक भने उसको बुढो आएर भुन्टी हराएको खबर सुनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी हराएको खबर चाहिँ सुकमायाले पाइसकेकी छन्। अब भने भुन्टी फेला पर्ने कि नपर्ने कुनै पनि हालतमा छैन, तर अब सुकमाया थाहा पाइसकेपछि पक्कै पनि जस्तो अवस्थामा भुन्टी छन् त्यस्तो अवस्थामा भने फेला पार्ने सम्भावना बढिरहेको छ। हो दर्शकबिनहरू, अब भने सुकमाया फेला पर्लिन् त? हो दर्शकबिनहरू, फेला पर्लिन् या नपर्लिन् जेसुकै भए पनि मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अब अर्को पार्ट हेर्नको लागि मेरो युट्युब च्यानल लाइक कमेन्ट र सेयर तथा अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। शुभ दिन, शुभ प्रभात, धन्यवाद।